आजको भ्लग चाहिँ एकदमै राई ड्रेसबाट सुरु गरिसकेको छु है। राइनी हो नि त है। I love you कोकु।
अनि कहाँ कहाँ गएर चाहिँ अब?
कति दिन बाद हाम्रो कोकुलाई भेट्नु पायो। I love you.
I love you. अब कहाँ
भिडियो बनाउँदै भए पनि काम इज काम होइन।
ए, हाम्रो मन्दिराले काम गर्छ नि, किन गर्दैन कि? तर मसँग हुँदा मात्रै हो यो काम चाहिँ, अरू बेला त टिएपी भनेको थाहा छ होला।
आजलाई हामी वाक्य बसेको कुरा छ। आज आमाले चाहिँ दुध बसाइसकेको छ, अहिले जसले जसले बोल्नु पर्छ। हेलो हेलो हेलो, नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको भिडियोमा। र आजको दिन सँगसँगै आजको भ्लग पनि सुरु भइसकिसकेको छ। होप सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै है। मेरो प्रिभियस भिडियोहरू हेर्नुभएको छ कि छैन, हेर्नुभएको छैन भने चाहिँ कृपया गरी के गर्नु होला, मन्दिरा हेर्नु होला।
हेर्नुहोस् होला।
र आज भने चाहिँ हामी दुईजना सँगै छौँ है, किनभने चाहिँ आज चाहिँ म स्कुल छुट्टी, अन्त चाहिँ गर्दा हामीले चाहिँ आजको भ्लग चाहिँ एकदमै राई ड्रेसबाट सुरु गरिसकेको छौँ है। राइनी हो नि त है। अन्त आज भने चाहिँ हाम्रो हल्का रिल्स बनाउने,
यतिको ठिकै छ दामी,
बाहिर चाहिँ दिन बिग्रिला बिग्रिला भएर चाहिँ हामीले चाहिँ भित्र चाहिँ मेकअप गर्नु थालेर चाहिँ आए पक्का राइनी भएर अलिक झर्छ क्या हौ कि ठिकै छ बहिनी?
ठिकै छ।
ल गाइज, कस्तो छ कमेन्ट गर्नु होला, कस्तो देख्यो कमेन्ट गर्नु होला। र आज भने चाहिँ हाम्रो रिल्स बनिनेवाला छ, त्यसले गर्दाखेरि हेर्दै गर्नुहोला। मलाई चाहिँ मेरो मन्दिराले चाहिँ मलाई राम्रो बनाइदिँदैछ है। कस्तै हामीलाई राइनी जस्तो देखेको देखेन गाइज? देख्दा देखेँ देखेँ देखेँ, मन्दिरालाई त देख्यो। अहिले भने चाहिँ हाम्रो कोकु पनि कति दिनको बादमा चाहिँ घर आउनुभएको छ। म आज भने चाहिँ अहिलेको भ्लग चाहिँ राई ड्रेसमै हुन्छ हो। अन्त चाहिँ तल जाँदैछु ल। कोकुको रियाक्सन ल। आजको भिडियो भने चाहिँ स्टार्टिङै यहीँबाट हुन्छ ल। यो चाहिँ जान्छ तपाईँको जुन,
तारा।
यो चाहिँ हो तपाईँको यहाँ पो छ त उही, अलिक अलिक तल बस्छ होला कि। अब भने चाहिँ गाइज एकछिनबाट भेटौँ है त ल। हामी चाहिँ रेडी भएर निस्केको छौँ होइन। अब रियाक्सन भिडियो हेर्नु ल। हेलो आपा, कस्तो देखियो? आपा आपा कस्तो देखियो? आपा आपा कस्तो छ हेर्नु न। कोकु
भगवान्।
कोकु ए welcome, I love you कोकु।
अनि कहाँ कहाँ गएर चाहिँ अब?
कति दिन बाद हाम्रो कोकुलाई भेट्नु पायो। I love you.
I love you. अब कहाँ गएर नाच्नु?
यहीँ नाच्ने नि।
पर्दै घरमा, पर्दै घरमा।
यहाँ हाम्रो कोकु चाहिँ कति दिनमा किन आउनु भएको अरे कोकु घर चाहिँ?
यो दिन आएको, यो दिन।
यहाँनिर
गोडा ल्याउन आएको अरे।
किन भएको गाइस? यहाँनिर हाम्रो कोकु चाहिँ हेर न, एकपट्टि मच्चाको है,
अन्त दिदी बहिनी चाहिँ कहाँ नाच्ने? ए
एकपट्टि मच्चा मात्रै आइपुगेछ।
गरम भएर, गरम भएर।
हाम्रो कोकु चाहिँ कति दिन बाद त घर आउनु भएको, अहिले चाहिँ कोकु चाहिँ परै बस्नु पल्किनु भएको अरे होइन। अस्ति चाहिँ पर बस्नु मन गर्नु भएको थिएन, अहिले चाहिँ परै भन्छ हो।
पल्कान्थी
किन कोकु?
त्यसै दग्दिदिनुपर्छ।
त्यसै गाइस आफ्नो आफ्नो काम अरे अब चाहिँ।
बिहा गरेको? बिहा कहिले गरेको तैँले?
किन पोतो लाउनु हुँदैन?
हुन्छ यो त।
ए त हुन्छ।
यो मैले बुनेको त बिर्के कहाँ दिएको कस्तो मिहिनेत चाहिँ म यो मान्छेले केही जान्दैन भन्छ कि।
यहाँ आउनु न, यहीँ आमाले बुन्नु भएको अरे हो।
बिहा लाग गरेको जस्तो पोते लगाएको।
पलिस पोत्यो यो त, पलिस पोत्यो यो त।
कहाँ हो यसको हुँदैन चालिसहरूमा पलिस अरे पलिस। यहाँ हाम्रो कोकु चाहिँ यहाँ बसिरहनु भएको छ होइन।
खोइ फोन ए मन्दिरको फोन पो म फोटो खिचिदिन्छु, तेरो फोटो हाल्ने बेला आउन आँट्यो होइन, यता खिचिदिउँ
हुन्छ भने चाहिँ आमाले फोटो खिचिदिनु दिन चाहिँ आज धुम्म छ र चाहिँ त्यस्तो फोटो राम्रो आएको छ। जाइहाल्नु नि कोकु।
मेरो लुगा अर्को फेर्छु, लुगा अर्को फेर्छु।
यहाँ हाम्रो कोकु चाहिँ कति दिन बादमा welcome back to home.
अब माइला नाति आएपछि आउँछ।
माइला नाति आएपछि ए प्रसिका आएपछि मात्रै आउने, ए प्रसिका आएपछि मात्रै आउने अरे कोकु चाहिँ हो।
अब धेरै दिन छैन नि त्यहाँ आउनु है, धेरै दिन छैन त।
अन्त चाहिँ
बस्दै गर्नु भन्छ, के ल्याइदिनु भन्छ, के ल्याइदिनु।
आइज आइज मन्दिर छिटो।
मनोज दाइ आउनु मन लागिहालेछ अस्ति त।
के काट्ने?
अन्त आउने अरे, आउने अरे।
फोटोसुट चल्दैछ यहाँनिर। आप्पाले के गर्दैछ, मलाई फोटो खिच्नु दिएको छैन। यहाँ हेर्नु न, पोज गरेको के राम्रो देखेन छोरीलाई? आपा राम्रो देखेन? यहाँ फोटो खिचिदिनु रेडी छ आमा हो। आज भने चाहिँ यता हेर, पछाडिबाट बाई भन्छ कोको चाहिँ जानु भएको अरे हो। अहिले आउँछु ल, ढोक्रो लिन आइदिन्छ अन्त। ल गाइज, यहाँनिर हामीहरूको चाहिँ मेकअप चल्दैछ अहिले, रिल्स बनाउँदाखेरिको मोमेन्ट।
बिहाइन्ड the scene हालिदिनु न। आज त हाल्दैन मैले।
बान्दे यहाँ चाहिँ हाम्रो इन्दिराले चाहिँ, ए मन्दिराले चाहिँ उयो गर्दै थियो होइन, मेरो चाहिँ लाछा बाँध्दै गरेँ।
इन्दिरा,
कस्तो दामी रिल्स बनिँदै थियो कि छैन। मकै गोड्छ नि त्यो यत्रो भाइ, मजा आउँदैछ है। मन्दिरा चाहिँ नाच्ছি भन्दैछ, बसेर रिल्स बनाऊ भनेको नाच्ছি भन्दैछ कि एकछिनमा।
मलाई यस्तोमा आउँदैन नि त, म माथिदेखिकै बाटिदिन्छु।
ल
ए यो खोल्नु न नाना।
गाइस, यस्तो छ पारा भनेको हामीहरूको आजको रिल्स दिन चाहिँ एकदम।
खै के साह्रो कोको हामी बोक्छौँ।
हामी नै अहिले बोक्छौँ नि 1 बजे 2 बजीदेखिको त।
पुरा माया गर्दैछ आजकल ढिङ्गा दादालाई, मलाई जलन लाग्यो।
ल गाइस, यस्तै छ हो, मजा आउँदैछ। बिहाइन्ड the cinema हेर्नु होला मन्दिराको कुदेकोहरू है।
मलाई
देमाको फोन लिएर आइज ल बहिनी, हेर्दै गर्नु एक दुईवटा उयो स्टेप निकाल्दै गर्नु। अब भने चाहिँ हामीहरूको चाहिँ एक दुईवटा भए पनि रिल्स चाहिँ सर्ट गर्नै पर्नेछ आज कि। ए आमा सुन्नुहुँदैछ ब्याकग्राउन्डमा बुढाबुढीको झगडा, बुढाबुढीको झगडा परालको आगो भनेको त हो नि। खालि आमालाई हराउँछ आप्पाले नि त, बिचरा आमा माया लाग्छ हौ।
म कत्रो हाँसेको तपाईँ त याद नाना।
आप्पाले क्या हेर्दै गयो, के भन्छ नि कि आमा अलिक माथिबाट गर बहिनी त के अरे
कस्ता न कस्ता।
के भन्छ हौ कहाँ?
मन्दिरमा पुरा राख्दै त चिया दादालाई जगमा छैन चिया छ, जगमा छ दादालाई चिया पुरा राख्दै।
म बनाउन सक्दिनँ। दुधवाला कुन जगमा छ्याया
अनि म तँलाई दुध तताइदिन्छु, तँ भात खानु भ्याउने रहेछ।
ल गाइस, देखिसकेन हामीहरूलाई चाहिँ होइन, यस्तो
हुन्छ।
त्यही त हामी गइहालेको अब
अर्नामेन्ट लागेको एक बल्ल बल्ल जोडेको, त्यही पनि बाहिर दिन धुम
यो लाने बेला भइसक्यो। म पनि खिचौँ भनेको।
चाहिँ नेटै चलेन त जियो। फाइनली गाइज, हाम्रो कतिवटा सुट भयो भन्दै आजको रिल्स चाहिँ बेसी होइन, 5-6वटा चाहिँ भयो। अब यो सुन चाँदी हरायो भने त फेरि मार्छ होला हो। अहिले भने चाहिँ मलाई चाहिँ मेरो चाहिँ भन्नुपर्दाखेरि चाहिँ के भएको छ भने चाहिँ नि, भुँडीमा पिलो छ, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ साडी खोलेर पनि अब उयसमा बसिसकेको छु। म चाहिँ त्यस्तो सुट गर्नु पाइनँ, पिलोले हुँदै भएन नि त। यहाँ ऊ पुरा खोक्दै भयो नि बिचरा, यस्तो स्ट्रगल होइन, मजा आयो है। ल अब हिँड, अब अर्को सुट गर्नुपर्छ। ए यसो भन्दै हेर्नु रियाक्सन। अब भन्छ हामी कहाँ जान्छौँ भन्दै त, अब भन्छ हामी चाहिँ फेरि दाउरा बोक्नु हाम्रो ड्युटी।
दाउरा बोक्नु अब मजदुरी हिरो नि एकछिन
अब चाहिँ हाम्रो ड्युटी छ कि, त्यसले गर्दाखेरि अब हामी चाहिँ भेटौँ अहिले।
गुन्द्रुकको झोल।
अब भन्छ चाहिँ पक्का तपाईँहरूले चाहिँ हामीहरू उयसमा देख्न सक्नुहुन्छ होइन, ओरिजिनल ड्रेसमा। अब अहिले भेटौँ। अहिले हामी चाहिँ फोनको ब्याट्री सक्यो कि, त्यसले गर्दाखेरि एकछिन चार्ज हालेर अहिले देखाउँछु है त। ल डोको डोको बुन्ने नि डालो चोयाले, जाने खायो त्यो तिम्रो मायाले।
हैया निदालो चोयाले ज्यानै खायो त्यो ए पक्ली भन्छ नाना।
यतिको चाहिँ भाइब्स मिल्नुपर्छ गाइस। ल अहिले भेटौँ। अब जादु मन्तर 1 2 3 यहाँ यो चाहिँ हो असली रियालिटी चाहिँ यो हो नि त। हामी त्यो जुन चाहिँ रिल्सको पछाडिको दुनियाँ चाहिँ यो हुन्छ है। अब हामी चाहिँ अहिले हामी चाहिँ एक्टिभ दाउरा चाहिँ लिएर आइसकेको छौँ हो। फेरि अब एक्टिभको लागि हिँडिसकेका छौँ हामीहरू चाहिँ। यस्तै छ गाइज है, रिल्स बनाउँदै भए पनि भिडियो बनाउँदै भए पनि काम इज काम होइन, होइन मन्दिरा? यस्तो छ हाम्रो रियालिटी चाहिँ, हेरिहाल्नु होला गाइज चाहिँ।
ए सबैले काम त गर्नु त हुन्छ नि, काम नगरी त कहाँ पाउँछ माम।
यो मेकअप पछिको दुनियाँ। ल यस्तो छ पारा भनेको। अहिले चाहिँ पानी पर्ला पर्ला हुँदै थियो, आज चाहिँ भारी बोकेँ भनेर लेखेको रहेछ है, पानी चाहिँ रोकियो भने चाहिँ भन्थ्यो अरे।
के बानारा
आइज आइज, हाम्रो बिचरा हाम्रो मन्दिरा चाहिँ बिमारी बिमारी छ अरे हो। यो उयो यस्तो भइरहेछ, के अरे कोकु भइरहेछ, कोकु औ औ औ भइरहेछ। अनि चाहिँ हामी चाहिँ बोक्नुपर्ने चाहिँ यहाँबाट हो।
मान्छेलाई नै खोज्छ मरे म
मन्दिराले बोक्छ, ठिकै हो भन्नु त भएन, निकै बोक्छ नि। अहिले चाहिँ हामीले चाहिँ यो दाउरा चाहिँ बोक्नुपर्ने हो है। हेर्नु होला यो यस्तो छ।
साह्रो परेन न मिलाउनु त अलिकति।
के भयो, लामो भयो राम्रो
होइन, मेरो यस्तो गयो।
पर्खी। यहाँ चाहिँ मेरो भारी चाहिँ राखिहाल्ने हो।
नाना मलाई लगाइदिइहाल्नु न।
किन गइहाल्छस्?
गयो, अर्को पालि आइहाल्छु।
ल यहाँ यसरी बोक्छ हेर्नु ल हाम्रो मन्दिराले चाहिँ।
अलिकति।
हाम्रो मन्दिराले चाहिँ काम गर्दैन भनेर नसोच्नु होला हो, काम गर्दैन नि, तर आज मात्रै हो त भन्नु भएन, अस्ति नै बोकेको थियो कि।
अहिले।
खासमा चाहिँ के भयो भन्नु त, यो चाहिँ हाम्रो मन्दिराले काम गर्छ नि, किन गर्दैन कि, तर मसँग हुँदा मात्रै हो यो काम चाहिँ, अरू बेला त टिएपी भनेको थाहा छ होला, त्यही हो।
म गर्छु।
ल एकछिन अब चाहिँ हाम्रो मन्दिरलाई पठाइदिइहाल्नु अरे हो। मेरो डोको यहाँ बसिसकेको छ हो। मन्दिरालाई चाहिँ आया यसरी कतिवटा बोक्छ गाइस, म गद्दी गरेर देखाउँछु ल। एउटा, दुईवटा, हो कतिवटा सक्दो रहेछ ल। एउटा आधी, तिनवटा, आइसक्यो भयो, लु चारवटा। ल बाई यति जा, जा हुन्छ, जा जा जा, बेसी बोक्नु हुँदैन, उयो हुन्छ फेरि।
अलिक हाल्नु न, हाल्नु न नाना।
मन्दिराले चाहिँ काम गर्छ नि बिचरा है। लु जा। यहाँनिर मन्दिराले चाहिँ अब लिएर हिँडिसकेको छ। अन्त यहाँ तल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ लौरे ठक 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 पार्दैछ। ओ डिङ्गे, डिङ्गे,
गीतको मनोरञ्जनमा सुनेकै छैन तपाईँको प्रिय भाइले।
गीतको मन्दिरा हिँडिसकेको छ हो। मैले चाहिँ अब यहाँ हेर्नु होला है, पानी पर्नुलाई चाहिँ यो मूर्ति खोलाको सिट चाहिँ कालो भएर आएको छ हो। अन्त चाहिँ अब भारी लगाउने जाने है। यो चिलाउनेको दाउरा चाहिँ यस्तो खतरनाक जुस हुन्छ कि गाइस, के भन्नु अब, यस्तो हेर्नु न यसरी जुसहरू बेच्नु थाल्छ कि। अस्ति बोक्दाखेरि यो सर्ट धोएको थिएँ, यो सर्टधरि उयो भएछ नि त, के भन्छ जुस लागेर क्या, जुसै जुस भएछ। र अघि लाउँदाखेरि पनि चिलाउँदा चिलाउँदा हुँदैछ, त्यही भएर भित्रबाट नि टी सर्ट। यो दाउरा चाहिँ फेरि बर्खाभरिको लागि बोकिहाल्नु पर्छ रे। म चाहिँ कति बोक्नु सक्दो रहेछ हेर्नु होला है त। ल यहाँ भारी लाउँदैछु, भारी लगाइसकेपछि भेटौँ। हाम्रो मन्दिरले चाहिँ एकटिप पुऱ्याएर नि आइसकिसकेको रहेछ होइन। यस्तो छ हाम्रो मेरो भारी चाहिँ भने चाहिँ यहाँ हेर्नु न, म चाहिँ एक लाने हो तर बाटो मुत्तिन्जेल गरी लाने हो, एक भारी लाने हो होइन। यस्तो लाग्छ कि, के यस्तो लाग्छ भन् त मन्दिरा, कम्ती बोकेर किन बाटो मोल्नु क्या, त्यही भएर चाहिँ लानुपर्छ, भक्कु लानुपर्छ।
हजुर। हजुर।
मेरो भारी हेर्नुलाई। ल अब भन्छ अहिले भेटौँ है त ल।
आया।
ए छोरी आया, हामीले काम गर्नु थालेको त भर्खर नै देखेँ क्या, पानी पर्नु थालेको त है।
या।
बिचरा मन्दिरा खोक्दैछ, तर बेलुका बेलुका दबाई पनि दिन्छ नि हाम्रो आमाले, बिचराले आमाले सँगै सुत्छ हो, अन्त स्याहार्छ भदैनी। यसरी हाल्नुपर्छ दाउरा चाहिँ, कुना काप्चा सब ब्लक हुने गरी हो। ल अहिले भेटौँ अब भारी बोकेर।
के गर्नु,
ल गाइज मेरो भारी लडेँ यहाँ हेर्नु, यस्तो साह्रो पर्छ कि जा बहिनी त
म तिन मात्रै गर्न जान्छु ठाउँ।
रड्डी भयो। यसरी भारी लडिदिन्छ कि हरिस लाग्छ। यसलाई चाहिँ भन्छ दुःख पाए मङ्गले आफ्नै ढङ्गले भनेको चाहिँ क्या। मन्दिरलाई पक्रिनुपर्छ भनेर सोधेको थिएँ, पर्दैन भनेको त भङ्गै भारी लड्यो नि। अब भन्छ यसोको बल यसोको बललाई फेरि मजाले लाएर यस्तै हुन्छ, रिस उठ्छ भारी बोक्नु पऱ्यो भने चाहिँ। यसरी भारी लड्यो भने चाहिँ नि मुड अफ भइहाल्छ क्या। मन्दिरको चाहिँ भारी पुग्यो अरे, पुगाएर नै आएको, झन्डै लडेको त मन्दिर।
हजुर। आज अब चाहिँ नानाले यहाँ भारी हाल्न आँट्नुहुनेछ, त्यसैले गर्दा यो काम चाहिँ सुटिङ गर्ने काम चाहिँ मेरो भयो। 3, 2, 1 गो।
मन्दिरलाई चाहिँ यसरी फ्याँक्नु सिकाउनु अरे, 1 2 3
अब
यसो करके फ्याँक्न पर्छ है।
ठिकै है।
पानी पर्नु थाल्यो त गाइस, के गर्नुपर्ने हो?
यो डोको चाहिँ मैले ल्याएको डोको हो अस्ति।
होइन यहाँ टाउकोमा बाँधेको अरे। पानी पऱ्यो त एक टिप ल्यायौँ ल।
ल
यहाँ भारी टेन्सन हुन्छ र।
यसले हात खानु खोज्दैछ है हेर्नु।
खाइँदै खाइँदै हाम्रो बाछा है पानी झरीमा पनि चरिबस्छ चिल पाराले।
काली हुड्डी।
यहाँनिर चाहिँ बुढाबुढी आयो भन्नु न, बुढाबुढी मिलेको कमिलाले चिलेको भने जस्तो।
आथा था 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 था।
आमा बिना आप्पाले काम गर्ने होइन है आमा? ल
Oh my God, सिटीको लाइफ भन्दा इस्ट or West हाम्रो गाउँ
East or west Mandira is west best. East or west Mandira is west.
Thank you.
East or west Manila Nana is best.
Yeah.
जहाँ जाउँ मेरै कुरा काट्ने भए सबै। हामीहरूलाई चाहिँ माथिबाट नि उयो दिएको छ हो भगवान्ले पनि है, डुरुङ डुरुङ नबोक नबोक भन्दैछ।
कृष्णको छ रेस्ट रेस्ट गर रेस्ट।
ल चाहिँ लास्ट टिप भनेर चाहिँ यहाँ जोरतोरको बोकेको छौँ है। ल अब भने चाहिँ म त आउँछु के के गर्नु म हेरौँ, गएको चल्यो भने आउँछु। हुन्छ चाहिँ यस्तो छ।
आइया गाई
म चाहिँ मन्दिर भारी बोक्नु। यो चाहिँ हो रिफ्रेसमेन्ट भन्छ यसलाई।
आउँदैछ।
माथिबाट गुरुङ गुरुङ गर्दैछ। लु जल्दी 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 माछावाला आएछ। भने चाहिँ मजा आयो। यहाँ हेर्नु होला है, आम्बो आकाश पनि कालो भएर आयो हो। यो कालो सँगसँगै हामी मान्छे पनि कालो भएर आयौँ। अब ल भयो, आजलाई ठिका पुग्यो। यति भन्दै हामी वाक्य बसे। ल ल पानी परेर बिजोग भयो है। आम्मा देख्नु होला यति बोकेको त ठुल्ठुलो खालको पानी परेर हो। लास्ट भनेको साथी नै लास्टमा आइज। ल हुन्छ आजलाई हामी वाक्य बसेको कुरा छ। आज पानीमा नभेज। ल हुन्छ अहिले भेटौँ। के भन्नुहुन्छ अब, यस्तो पानी परेको, यस्तो पानी परेको यहाँ हेर्नु न, पुरा पानी परेर चाहिँ खतरनाक चिसो चिसो पनि भएको छ हो। करेन्ट सरेन्ट सब माडागोली। हामी चाहिँ अहिले भने चाहिँ पुरा भोक लागेर चाहिँ म चाहिँ झ्यालमुरी बनाएर खानु भनेको हो। अन्त चाहिँ हामी यहाँनिर किचनको पार्टीहरू के गर्दैछ भनेर। ल के गर्नुभएको अरे आमा?
रक्सी बसाउनु आँटेको तातो तातो खाऊँ।
आमा चाहिँ रक्सी बसाउनु आँट्नु भएको अरे हो। यहाँ चाहिँ हाम्रो चाहिँ यसरी रक्सी पकाउँछौँ, हेर्नु होला यी हो। ल अहिलेको मौसममा चाहिँ झालमुरी र यो रङचिया खानुको मजै अर्कै छ है। आँटा खानु आउनु। कम्बिनेसन पानीसँग। वाउ। यहाँ हाम्रो आमाले चाहिँ दुध बसाइसकेको छ। अलि जोरले जोरले बोल्नुपर्छ। यहाँ पानी आएर ल सुन्नु हुँदैछ आवाज। आमामा यस्तो पानी पर्दैछ कि यहाँनिर चाहिँ हाम्रो आमाले चाहिँ कहिले काहीँ चाहिँ यसरी उयो बनाउनुहुन्छ, रक्सी बनाउनुहुन्छ कि आज चाहिँ पुरै पानी नै पर्दैछ। यहाँ हेर्नु न, यहाँ यसरी हो दुध, यहाँ भात चाहिँ उतापट्टि बसाइसकेको छु हो। यसरी बनाएको छ। यहाँनिर बाहिर पानी हेर्नु न, लु लाइट पनि गयो। अ अ अ अ अ अ अ भने जस्तो भइसक्यो पानी, लाइट गयो। अ अ अ अ अ यहाँ हेर्नु ल कस्तो डरलाग्दो उयो भइरहेछ। आजको दिन भने चाहिँ हावा सँगसँगै पानी पनि चल्यो, हावा झऱ्यो पात हल्यो, हावा चल्यो पात हल्यो। यहाँ हेर्नु कस्तो पानी पर्दैछ। आम्मामा। अब भने चाहिँ सपिङ त गर्नुपर्छ। देख्न सक्नुहुँदैछ एकदम असिना पानी पर्दैछ हो। असिना पनि घरिघरि आउँदैछ खतरनाक। यहाँ यो छिपिँदै आउँदैछ, हेर्नु न, मिनी असिना पर्दैछ यहाँ, यत्रो यत्रो असिना पर्दैछ हो। अब भने चाहिँ पहिला हामी सानोमा चाहिँ असिना नाकमा हाल्ने। ल आजलाई भने चाहिँ यति नै हो। मेरो के गर्दैछ यहाँनिर धन्न आमा पढ्दै रहेछ। ए मन्दिर पढ्नु थालेछ, त्यहाँभित्र चाहिँ केही आवाज आउँदैन रहेछ हो। आजलाई चाहिँ यति नै हो। यहाँदेखि उताको भिडियो नगरौँ होला, किनभने बोलेकै बुझेकै छैन किचनमा त हो। अब भने चाहिँ भात पनि पकाउने अनि खाने अनि मन्दिरलाई पनि दिने। ऊ परबाट मलाई चाहिँ दिँदैन भन्दै टुल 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 हेरिरहेको छ हो। दिन्छु दिन्छु।
यति नै भन्दै आजलाई बिदाबारी, भेटौँला फेरि भोलिको भ्लगमा। भ्लग मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्नु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि पड्काइराख्नु होला हो। फेरि यस्तो भिडियो आउँछ भोलि। यति भन्दै bye bye, see you next vlog, good night.